कविताको शीर्षक आदेश। सदियौँदेखि हराएको किराँती मुस्कान खोज्न म यति बेला सिंहदरबारको मूल गेटनिर उभिएको छु। ए देश, तिमीसँग मेरा केही गुनासाहरू छन्। तिमीले अनुहार दियौ, शरीरको आयतन दियौ, दाह संस्कार गर्नलाई खाल्टो दियौ, तर देश बाँच्नको लागि एक पाइताला जमिन दिन सकेनौ, हाँस्नको लागि एक धर्को मुस्कान दिन सकेनौ। राज्य सत्ताले पर पर खेदिरहँदा अडिने मन थामिने भरोसा दिन सकेनौ। त्यसैले अहिले म खाडीको बगरमा देश खोजिरहेको छु। ए देश, तिमीले दिएको शैक्षिक लत्थाम पत्र, वयस्क भएको प्रमाणित नागरिकता, नेता छान्न प्रयोग गरिने प्रमाणपत्रमा मेरो आफ्नो अनुहार छैन, मेरो आफ्नै पहिरन छैन, मेरो आफ्नै भाषा तिम्रो एकदलीय शासन प्रणालीभित्र गुमनाम भएका छन्, थिचिएका छन् कुनै आडा धरानको फेसो जस्तो। ए देश, आदिम कालदेखि म यो धरतीको भूमिपुत्र हुँ। मैले मानेको देउता ईश्वर यही भूमिको हो। यही आकाश ओढे, यही धरती बिछ्याए, यही खोलाका किनारमा जीवन गीत गाएँ, यही जङ्गलमा पुर्खाहरूको बस्ती बसाले, यही भूमिमा विलय भए मेरो अस्तित्व। तर आज तिमी कसरी भन्न सक्छौ यो भूमि मेरो होइन? मैले यो भूमिलाई बन्जर बनाउन चाहेको होइन। मैले यो देशलाई टुक्रा टुक्रा पार्न खोजेको होइन। मैले पूजा गरेको यो माटोलाई सम्मान मात्र गर्न खोजेको हुँ। यतिमा नै म कसरी जातिवादी हुन सक्छु? ए देश, मलाई मेरो प्रश्नको उत्तर चाहिएको छ यति बेला। मैले आफ्नो अनुहार खोजेको हुँ देशको नक्साभित्र। मैले आफ्नै रङको विचार खोजेको हुँ शासक प्रणालीभित्र। छाती नापेको हुँ जङ्गी पोसाकको लागि, लोकसेवा भिडेको हुँ सरकारी सिन्दुरको लागि। तर देश, तिम्रा पहरेदारहरूले हेरे मेरो अनुहार, छामे मेरो नाक र कान, नापे मेरो शरीरको कद र अन्तिममा भनिदिए मलाया जानु। धन्यवाद।